के भन्न थालिसक्यो भने राजेश खिम्दोङ्ग भनेको चाहिँ हर्क साम्पाङको विरोधी भन्नु थालिसक्यो जनताहरूले।
होइन, त्यो गलत हो। हर्क साम्पाङको तर केही नबुझ्नेहरूले चाहिँ हर्क साम्पाङको विरोधी भन्छन्। तर तथ्य बोल, सत्य कुरा बोल्दाखेरि कहिलेकाहीँ अलिकति मान्छेको मनमा चोट पर्न जान्छ होइन।
हजुर हजुर हजुर,
सधैँ मिठो गुलियो गुलियो खायो भने के हुन्छ थाहा छ?
तितो हुन्छ।
तितो हुन्छ के होइन।
हजुर हजुर हजुर
त्यो कारणले कहिले विभिन्न स्वाद चाहिँ फेर्दै गर्नुपर्छ के आएको छ क्या
हजुर। त्यत्रो विकास गर्ने मेयरलाई किन पार्टीको वडा अध्यक्षहरूले विरोध गर्छ?
नहाल्छ होइन। तर अब चाहिँ गर्न अहिले चाहिँ पहिले जतिको गर्न छोडेका छैन।
तपाईँ पनि त एउटा उठाउने धरानको अभियान त फ्युचरको नेता हुनुहुन्छ, किन तपाईँले चाहिँ विरोध गर्नुहुन्न त्यस्तो वडा अध्यक्षहरूलाई?
होइन, मैले बोल्दै आएको छु, मेरो फेसबुक पेजमा छ होइन। हर्क साम्पाङको सपोर्ट गरेर म त धेरै बोल्दै आएको मान्छे हो नि त।
हजुर।
सही र सत्य तथ्य यो हो, यो गलत हो, यसरी हुन्छ भनेर मैले त उनीहरूको जुन भ्रमलाई चिर्ने काम गरेको छु कि राजेश।
सर
तर राजेश खिम्दोङले त उठाउनका निम्ति भोक भोकै हिँडेर है हर्क साम्पाङलाई उठाउनुपर्छ भनेर हिँडेको व्यक्ति हो नि त, मर्नको लागि पनि तयार भएको व्यक्ति हो नि त होइन।
हजुर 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 हजुर।
त्यो
आँखा अगाडि देख्न सक्छौँ। यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ आरा धरान?
यो आरा चाहिँ धरानको पहिचान हो।
हजुर
यहाँ चाहिँ पहिले धरानमा के थियो भन्दाखेरि जङ्गलै जङ्गल थिएछ क्या।
हजुर हजुर
अनि यसमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ बाउबाजेहरू चाहिँ यहाँ चाहिँ धरानमा आएर आरा काट्थेछ होइन।
हजुर हजुर हजुर
अनि आरा काट्थेछ।
हजुर।
अनि त्यही कारणले धरान चाहिँ कसरी नाम बस्न गयो भन्दाखेरि आरा काट्ने आउँदैछ। यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ धरान भन्छ क्या।
धरान मान्छेले गर्नु चाह्यो भने रातारात चमत्कार विकास हुँदो रहेछ।
हो,
अहिले म धरानको
त्यस्तो छ क्या।
अब सर पार्टीबाट त देशै नबन्ने रहेछ, सायद पार्टी छोड्नै पर्ने स्थिति आइसक्यो होइन देश बनाउने भने।
यी पुराना दलहरू सबै छोड्नुपर्छ, नयाँ नेतृत्व निर्माण गर्नुपर्छ, सही व्यक्तिलाई साथ दिएर जानुपर्छ सारा नेपाली जनताले।
यहाँ त पार्टीका केही वडा अध्यक्ष साथीहरूले भन्नुहुन्छ हर्क साम्पाङसँग त श्रमदान गर्नु पनि नजा भन्छ अरे, माथिबाट थ्रेट आउँछ अरे, यो सत्य हो?
यो सत्य त हो त है। हामी आएका छौँ होइन, यहाँ विभिन्न दाताहरूले दिएको यी राम्रो राम्रो ऊहरू बन्दैछ होइन।
हजुर हजुर हजुर
यहाँ यी पार्कै भनौँ न, एकदम राम्रो होस् भनेर
हजुर। यो त गमला पनि सर यस्तो ढुङ्गा कुदिएर बनाएको त हेर्नु त।
छ होइन।
हजुर
यसमा दाताको नामहरू पनि लेखिन्छ होइन, राम्रो बनाइराख्नु भएको छ भनौँ न।
हजुर हजुर हजुर
अब यो चाहिँ किन यसरी चाहिँ सपोर्ट गरिराखेको छ भन्दाखेरि नेपाली जनताहरूले चाहिँ के भन्छ एउटा परिवर्तन चाहेको छ क्या।
हजुर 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 हजुर
पहिलेका नेताहरूले के हो, देश बिगार्ने जनता लुट्ने मात्रै काम गरिरहे।
हजुर हजुर
त्यसको परिणाम चाहिँ
हजुर
आज जनताहरूले भोगेको कारणले यहाँ चाहिँ देखाइराखेको छ।
हजुर। सर तपाईँलाई म एउटा फेरि दोहोऱ्याएर प्रश्न राख्न चाहन्छु, विश्वले चिनिसक्यो हर्क साम्पाङले कामै गरेर वर्ल्ड रेकर्ड पनि राखिसक्यो, विश्वले रुवा बसिछ धरानमा जस्तो नेता सायद एसियामै छैन होला भन्छ मेयर हर्क साम्पाङलाई देखेर।
हजुर,
तर धरानका केही वडा अध्यक्षहरूले किन खुट्टा तान्छ?
होइन, उहाँहरूको त कामै हो, पार्टी चलाउने व्यक्तिहरू ठिक छैनन्।
पार्टीभन्दा ठुलो त देश हो नि सर।
पार्टीभन्दा ठुलो देश हो, उहाँहरूसँग त्यत्रो ज्ञान र चेतना छैन। उनीहरू भनेको मालिकको हुकुम पालन गर्नको लागि मात्रै हो।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि त्यस्तो छ क्या।
अब सर पार्टीबाट त देशै नबन्ने रहेछ, सायद पार्टी छोड्नै पर्ने स्थिति आइसक्यो होइन देश बनाउने भने।
यी पुराना दलहरू सबै छोड्नुपर्छ, नयाँ नेतृत्व निर्माण गर्नुपर्छ, सही व्यक्तिलाई साथ दिएर जानुपर्छ सारा नेपाली जनताले।
यहाँ त पार्टीका केही वडा अध्यक्ष साथीहरूले भन्नुहुन्छ हर्क साम्पाङसँग त श्रमदान गर्नु पनि नजा भन्छ अरे, माथिबाट थ्रेट आउँछ अरे, यो सत्य हो?
यो सत्य त हो त होइन, राम्रो काम गर्न दिँदैन त।
पहिले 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 श्रमदानमा आउने साथीहरू अहिले आउँदैन पार्टीको दबाबले, वडा अध्यक्ष हान्छस् कि पदमा बस्छस् कि बस्दैनस् भनेर।
हो, आउँदैन। हो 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 हो, सही हो, सही हो।
के भन्न चाहनुहुन्छ त्यस्ता एमाले माओवादी काङ्ग्रेस पार्टीलाई?
म उनीहरूलाई केही पनि भन्दिनँ, उनीहरूको धर्मै हो होइन।
हजुर।
अब चाहिँ जनताले चाहिँ बुझ्नु पर्यो, उनीहरू त जिउ छारा हो जस्तै
40, 50, 60, 70 वर्ष जनताहरूलाई झुक्काइसक्यो, अब त्यो पार्टीमा लागेर काम रहेनछ नि त सर।
हो, काम छैन। अब के हो भन्दाखेरि जस्तै एउटा उदाहरणको लागि यिनीहरू जिउ छारा हो कसरी भन्दाखेरि नि, जस्तै धरानमा पानीको निम्ति श्रमदान गरेको 2-2.5 वर्ष भइसक्यो, 3-3 वर्ष हुनु आँटिसक्यो, तर धरानमा त्यत्रो श्रमदान गरिराखेको छ, हाम्रो बेइज्जत भइसक्यो, त्यहाँ बजेट दिनुपर्छ, काम गराउनुपर्छ भन्ने त छैन।
हजुर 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 हजुर।
यिनीहरू लबसदार जिउ छाराहरू हुन् क्या, त्यही कारण जनताले चाहिँ छोड्नुपर्छ।
राजनीति
र अब अर्को कुरो
सर, नेताहरूले त कुर्सीको लागि मात्रै राजनीति गर्दो रहेछ, देश र जनताको लागि त होइन रहेछ।
हो, कुर्सीको निम्ति, जनतालाई लुट्नको निम्ति।
हजुर
अब तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ चाहिँ गोर्खा चौतारी भन्दैछ। यहाँ चाहिँ ब्रिटिस आर्मी है, सिङ्गापुर पुलिस र इन्डिया आर्मीले चाहिँ यहाँ एक किसिमको बनाउँदैछ।
हजुर हजुर, के बन्ने हो सर यहाँ?
त्यहाँ यहाँ नक्सामा छ, त्यहाँ चाहिँ एउटा स्मृति जस्तो चाहिँ बनाउँदैछ अब।
हजुर हजुर सर, अब हामी अगाडितिर बढौँ।
हजुर, अगाडि जाउँ।
आरा धरान है, यहाँ अब विश्वलाई चकित बनाइसक्नु भएको छ मेयर साम्पाङको नेतृत्वमा।
हजुर, हो
सायद मान्छेले गर्नु चाह्यो भने रातारात चमत्कार विकास हुँदो रहेछ।
हो,
अहिले म धरानको आँखा अगाडि देख्न सक्छौँ। यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ आरा धरान?
यो आरा चाहिँ धरानको पहिचान हो।
हजुर
यहाँ चाहिँ पहिले धरानमा के थियो भन्दाखेरि जङ्गलै जङ्गल थिएछ क्या।
हजुर हजुर
अनि यसमा चाहिँ हाम्रो पुर्खाहरू चाहिँ बाउबाजेहरू चाहिँ यहाँ चाहिँ धरानमा आएर आरा काट्थेछ होइन, अनि आरा काट्थेछ।
हजुर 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 हजुर
अनि त्यही कारणले धरान चाहिँ कसरी नाम बस्न गयो भन्दाखेरि आरा काट्ने आउँदैछ। यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ धरान भन्छ क्या।
धरान, हजुर हजुर, त्यो मुनिकोलाई
अनि त्यो यो काठ काट्ने उसलाई चाहिँ धरानको पहिचान हो।
कहिले सोच्नु भएको थियो यस्तो बगरमा पनि यस्तो हुन्छ नि, अब राम्रो राम्रो पार्क बन्छ भनेर तपाईँले कल्पना गरेको थिइनँ मैले त।
सोचेको थिइनँ, हो सोचेका थिएनौँ, तर बन्छ, असम्भव भन्ने कुरा त केही छैन। तर के हुन्छ भने नेताहरूले चाह्यो भने नबन्ने कुरा केही छैन।
अब मेयर हर्क साम्पाङहरूले नयाँ शक्तिको देशै भाग्ने पार्टी हो हाम्रो भन्नुहुन्छ, भ्रष्टाचारीलाई हाम्रो पार्टीमा ठाउँ छैन भन्नुहुन्छ, उहाँहरूले पार्टी खोल्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ 77 जिल्लाको जनताहरूलाई? उहाँहरूले मेयर हुँदा त यत्रो काम गर्यो भने देशको प्रधानमन्त्री हुनु सक्नुभयो भने त देशै परिवर्तन गर्नुहुन्छ होला।
हो, त्यो र सही नै हो। उहाँ जस्तो युवाहरू चाहिँ हुनुपर्छ होइन, किन भन्दाखेरि उहाँ एकजनाले है यस्ता हर्क साम्पाङ र बालेन जस्ता धेरै युवाहरूलाई उठाउनुपर्छ होइन।
हजुर हजुर
म चाहिँ के भन्ने गरेको छु भन्दा यो देशमा हर्क साम्पाङ र बालेन भन्दा धेरै राम्रो काम गर्न सक्ने क्षमतावान मान्छेहरू चाहिँ छन्, तर जनताले उठाउन चाहँदैन, जनताको आत्माले मान्दैन होइन।
हजुर
उनीहरूलाई उठाउने कोसिस गर्नुपर्छ। यो देशमा धेरै धेरै राम्रा युवाहरू छन्, देश बनाउने भने एकैजनाले सम्भव छैन है। त्यो कारणले गर्दाखेरि एउटा उदाहरणको लागि लु हाम्रो मेयर साहब प्रधानमन्त्री बन्नुभयो, देशको लु प्रधानमन्त्री भयो, उहाँले त हरेक गाउँ गाउँ टोल टोलमा पुग्न सक्नुहुन्छ?
हजुर, देशको नेपालको।
हुँदैन नि त। पुग्न सक्नुहुन्छ? सक्नु हुँदैन। त्यसको लागि एउटा संयन्त्र चाहियो कि धेरै हर्क र बालेन जस्तो युवाहरू चाहिँ उत्पादन गर्नुपर्छ, बनाउनुपर्छ, जनताले साथ दिनुपर्छ क्या, त्यो सम्भव छ। त्यो कारणले गर्दा अब हामी त्यो रणनीतिमा जाँदैछौँ क्या।
अब त सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीहरूले पनि भन्नु थालिसक्यो हर्कबादमा चाहिँ देश विकास हुन्छ भन्छ, तर किन मेयर साम्पाङलाई ढुङ्गे मेयर मात्रै भन्नु?
ठिक छ, उहाँले ढुङ्गा बोकेर ढुङ्गे मेयर बनेको होला होइन, त्यो कोही फरक पर्दैन, बन्छ।
हजुर,
त्यस्तै खालको भ्रष्टाचार नगर्ने, जनताको निम्ति काम गर्ने नेता नै चाहिन्छ देशमा।
तपाईँ मेयर हर्क साम्पाङबाट कुनै मेयर हर्क साम्पाङले केही यो चाहिँ गर्नु सकेन है भन्ने केही कामहरू छ?
त्यो त छैन होइन, सबै 100% त गर्ने सम्भव कुरा नै कुरा आउँदैन।
हजुर, हामी पत्रकार भएको हैसियतले चाहिँ हामीले विपक्षी भएर पनि प्रश्न गर्छौँ।
हजुर, हो, पक्का
राम्रो कामको लागि त हामी एकदमै प्रचार प्रसार गर्छौँ।
हो,
अहिलेसम्म छातीमा हात राखेरै भन्न चाहन्छु, मेयर हर्क साम्पाङले जति अरूले फिल्डमा गएर काम गरेको पनि छैन, तर हामी पत्रकार भएको हैसियतले चाहिँ उहाँहरूले गर्नु नसकेको कामहरूको पनि त केही कुरा त प्रश्न गर्नु पाइन्छ नि त लोकतन्त्रमा।
हो, पाइन्छ, लोकतन्त्रमा पाइन्छ। अब धरानको अझै समस्याहरू धेरै छन्।
हजुर हजुर
यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको चाहिँ हातमा छ होइन।
हजुर हजुर
यी तिनैवटा सरकारले चाहिँ धरानको समस्याहरूको समाधान गर्नुपर्छ। थुप्रै छ समस्याहरू।
हजुर सर, अब हामी अगाडि बढौँ, यहाँ भिजिट गर्नेछौँ।
गरौँ। हजुर,
आज मैले मेयर हर्क साम्पाङले के कस्तो विकास गरेछ भनेर राजेश खिम्दोङ सरलाई चाहिँ मैले छर्केमा लिएको, किनभने तपाईँ विरोध पनि बुलन्द आवाज उठाउनुहुन्छ भ्रष्टाचारीहरूको बारेमा।
हो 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 हो
राम्रो काम गरेकोलाई चाहिँ राम्रो काम गरौँ भन्नु पनि सक्नुपर्छ है खिम्दोङ सर।
हो, एकदम। म त राम्रो कामलाई राम्रो भन्छु,
सामाजिक सञ्जालमा के भन्न थालिसक्यो भने राजेश खिम्दोङ भनेको चाहिँ हर्क साम्पाङको विरोधी भन्नु थालिसक्यो जनताहरूले।
होइन, त्यो गलत हो। हर्क साम्पाङको तर केही नबुझ्नेहरूले चाहिँ हर्क साम्पाङको विरोधी भन्छन्, तर राजेश खिम्दुङले त उठाउनका निम्ति भोक भोकै हिँडेर है हर्क साम्पाङलाई उठाउनुपर्छ भनेर हिँडेको व्यक्ति हो नि त, मर्नको लागि पनि तयार भएको व्यक्ति हो नि त होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि त्यसो भन्न चाहिँ मिल्दैन। जो त्यसो भन्छ नबुझ्नेहरू हुन्।
नबुझ्नेहरूले तपाईँले कहिले कहिले मेयर साम्पाङलाई झकझकाउनु चाहिँ हुन्छ
है। अब यस्तो हो, एउटा उदाहरणको लागि तपाईँ र म साथी भयो।
हजुर
अब राम्रो काम गर्नु छ भने मैले गलत गर्दैछु भने तपाईँले त्यसो गर्नु हुँदैन त भन्नु पर्यो नि त, अनि पो हामी सफल हुन्छौँ त।
हजुर हजुर हजुर
अब मैले जे गर्दा पनि तपाईँ सही सही भन्नुहुन्छ भने काम लागिन्छ
हजुर हजुर।
होइन?
पहिले रवि दाईलाई सबैले रवि दाई रवि दाई भने होइन?
त्यो कुरो भएन नि। रवि त भएको थिए, उहाँले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती नै होइन भन्थे।
हजुर हजुर।
बुढा सानीलाई मार्दाखेरि र सुन्नु न, पुगेर होइन एउटा भिडियो पनि आउट भयो नि त, रविले मलाई मार्नु लगायो भनेर एउटा भिडियो आउट भयो नि त।
मारो चाहिँ भन्नु न त तथ्य भएको छैन, फेक पनि हुन्छ नि सर त।
होइन, मर्ने मान्छेले भनेको हो नि त होइन।
हजुर हजुर।
त्यति बेला उहाँलाई चितवनमा सुन्नु न,
होइन, उच्च अदालत जस्तोले फैसला दिइसक्यो नि त, रविलाई सफाइ दिइसक्यो नि त।
चितवनमा ओहो ओ दियो। अनि चितवनमा पुग्दाखेरि होइन कि होइन भनेर रविको लागि झन्डै म धरानबाट चितवन पुगेको मान्छे।
हजुर
पछि त्यस्तै त्यस्तै काण्डहरू धेरै आउँदै गएपछि त म अन्धभक्त हुनु हुँदैन है भन्ने कुरो चाहिँ बुझेँ।
हजुर हजुर।
किनभने रवि मात्रै छ र काम गर्ने, अरू युवाहरू छैन, अरूलाई साथ दिउँ उठाउन। अनि रविभन्दा अरू नदेख्नु भनेको त्यो चाहिँ अन्धभक्त हो क्या।
हुन्छ हुन्छ सर, हामी अगाडि बढौँ।
त्यो
प्रेम तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँको श्रमदानबाट रातारात चमत्कार भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै राम्रो गार्डन बनेको छ, सायद मैले त यो कल्पना पनि गर्न सकेको थिइनँ। दर्शकबिन, हामीले यहाँको जस्तोको तस्तै भिडियो तपाईँहरूलाई क्विज गरेर देखाउनेछौँ। सर यतातिर तपाईँलाई कस्तो लाग्यो यो धारा? यो त वाबुकबाट छ नि।
यो एउटा बनाएको छ, यो एउटा इतिहास पनि हो होइन।
हजुर हजुर
यो एउटा हाम्रो देशमा फल्ने चिन्डोको एउटा बनाउने यो राम्रै हो।
हजुर हजुर। तपाईँ पनि पछि फ्युचरमा देश हाँक्ने मान्छेले यसो पानी खाइदिनु न। हर्क त उहाँहरूले बनाएको धाराबाट पानी खानु त। अब चाहिँ तपाईँ जनताले हर्क साम्पाङको सपोर्टर भन्छ कि?
हो, म हर्क साम्पाङको विरोधी चाहिँ होइन होइन।
हजुर हजुर
अहिलेसम्म कुनै मिडियामा मैले विरोध गरेको छुइनँ होइन।
हजुर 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 हजुर
होइन, सत्य र तथ्य सत्य कुरा बोल्दाखेरि कहिलेकाहीँ अलिकति मान्छेको मनमा चोट पर्न जान्छ होइन।
हजुर हजुर हजुर।
सधैँ मिठो गुलियो गुलियो खायो भने के हुन्छ थाहा छ?
तितो हुन्छ।
तितो हुन्छ के होइन।
हजुर हजुर हजुर
त्यो कारणले कहिले विभिन्न स्वाद चाहिँ फेर्दै गर्नुपर्छ के।
हजुर। सरी सर, सर यस्तो राम्रो यो है दिनुभएको छ, यो नै होला है।
यो सबै दाताहरूले सपोर्ट गरेका हुन् होइन।
हजुर हजुर
यहाँ राम्रो छ, यहाँ यता बस्ने ठाउँहरू पनि बनाइदिएको छ होइन।
हजुर हजुर हजुर।
अब यहाँ हेर्नु न, यो सबै फाइबरले बनेको हो एकदम।
ओ my God,
यस्तो तरिकाले यो राम्रो बनाएको छ क्या।
यत्रो विकास गर्ने मेयरलाई किन पार्टीको वडा अध्यक्षहरूले विरोध गर्छ?
नहाल्छ होइन, तर अब चाहिँ गर्न अहिले चाहिँ पहिले जतिको गर्न छोडेका छैन।
तपाईँ पनि त एउटा उठाउने धरानको अभियान त फ्युचरको नेता हुनुहुन्छ, किन तपाईँले चाहिँ विरोध गर्नुहुन्न त्यस्तो वडा अध्यक्षहरूलाई?
होइन, मैले बोल्दै आएको छु, मेरो फेसबुक पेजमा छ होइन। हर्क साम्पाङको सपोर्ट गरेर म त धेरै बोल्दै आएको मान्छे हो नि त।
हजुर।
सही र सत्य तथ्य यो हो, यो गलत हो, यसरी हुन्छ भनेर मैले त उनीहरूको जुन भ्रमलाई चिर्ने काम गरेको छु कि राजेश।
सर तीले घुम्न आउँछ आउँदैन यो हर्क साम्पाङले यस्तो पार्क बनाएको छ भनेर यहाँनिर?
होइन, नचाहनेहरू त हेर्न पनि आउँदैनन्, यो देख्नु बित्तिकै उनीहरूको मुटु फुट्छ है, हुरुक्कै जान्छ है।
हजुर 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 हजुर।
अनि के गर्नु अहिले?
काठमाडौँमै रिपोर्टिङ गर्छु, त्यहाँ जनताहरूले भन्छ बालेन शाह नेताहरू डराइसक्यो। धरानमा त झन् हेर्ने हो भने 9-9 वटा 10-10 वटा दलले हर्क साम्पाङलाई घेराबन्दी गरिरहेको छ।
हो, त्यो त गरेको छ, देखिराखिएको छ होइन।
हजुर
अब बालेनको विरुद्धमा त अब के प्रधानमन्त्री नै बोलेको बोलेकै देखिएको छ।
हजुर हजुर।
यो अलिकति अब चाहिँ तर्सिँदैछन्।
रा पनि हर्क पनि हलिदिएको छैन, तपाईँहरू जनताको साथ भएरै होला है।
हो, जनताको साथ भएरै हो। जनताको अहिले कलियुगमा लोकतान्त्रिक पद्धतिमा जनताको शक्ति हो, जनता नै जनता जनार्दन हो क्या।
हजुर हजुर हजुर। सबैभन्दा सक्यो है। अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
हजुर,
जाँदा जाँदा जनता लगायत 3 करोड चाहनुहुन्छ यो आरा धरान बाटो।
आरा धरानबाट के शिक्षा दिएको छ भने सारा नेपाली जनताले यसरी नै आफ्नो आफ्नो ठाउँबाट राम्रा युवाहरूलाई उठाउँ, यसरी नै विकास हुन्छ, देश विकास यसरी नै हुन्छ।
हजुर।
यो एउटा ठुलो परिवर्तन होइन, यो सानो एउटा सन्देश मात्रै हो है।
यो झिलको माथि हो।
यो सन्देश हो। यो सन्देश दिनका लागि हामीले चाहिँ तपाईँहरूलाई मिडिया मार्फत बोलिराखेका छौँ होइन। र हाम्रो साल्पा सिलिचोङ टिभी होइन, ए साल्पा चिलिचोङ मिडियावाला होइन, तपाईँ जस्तै अहिले आएर चाहिँ धरानमा काठमाडौँमा एउटा तपाईँले देशको लागि केही गर्नुपर्छ भनेर एकदम मिडिया मार्फत सपोर्ट गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर। मिडिया टिभी जे हजुर हजुर।
अनि बसेर आउनु भएको होइन, कोरियाबाट पनि छोडेर आउनुभयो होइन।
त्यो सम टाइम हो सर, त्यो कुरा नगरौँ। हजुर हजुर हजुर
उमेर तपाईँको भर्खरै छ। होस्, तपाईँहरू जस्तो मिडियाकर्मी र अरू युवाहरूलाई यसरी उठाउँदै जानुहोस् होइन, यो देश बन्छ। र तपाईँहरूको मिडियालाई पनि सपोर्ट गर्नुपर्छ। हाम्रो यता के हुनुहुन्छ होइन, सबैले सेयर लाइक र एक एक कमेन्ट गर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो है।
सर, तपाईँलाई म अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु। देश यो सानो तपाईँले झिलको मात्रै भन्नुभयो, तर धरानको मा त जनताहरू त एकदमै सचेत भइसक्नु भएछ। मेयर साहबको एउटा स्ट्याटसमा हजारौँ हजारौँ श्रमदाताहरू आउने हुन्छ नि, अब पैसाको बिट्टा बिट्टा लिएर आउने, देश त अगाडि बढिसकेको छ नि। धरान त सायद नेपालभन्दा बाहिरकै देश पो भन्छ होला, अब यस्तै विकास हुने हो भने त।
होइन, ठिकै छ, अब विकास हुँदैछ होइन।
हजुर,
अब यो एउटा सन्देशको रूपमा मात्रै म चाहिँ मान्छु होइन।
अन्तिममा मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेयर साहबलाई चाहिँ म के भन्छु भने, मेयर र हर्क साम्पाङलाई के भन्छु भने, तपाईँहरूले देश सारा नेपालले विश्वास गरेको छन्, तपाईँहरूले खुट्टा कमाउनु भएन, तपाईँहरूले गलत बाटोमा हिँड्नु भएन, तपाईँहरूले जनताको आशालाई निराशामा बदल्नु हुँदैन, तपाईँहरूमा व्यक्तिगत महत्त्वाकाङ्क्षा हुनु हुँदैन, मिलेर पार्टी निर्माण गर्नुहोस् र यो देशमा आमूल परिवर्तनको निम्ति तपाईँहरूले योगदान गर्नुहोस्।
भ्रष्टाचार गर्नु भएन। हजुर,
धरान र काठमाडौँमा मात्रै गरेर हुँदैन है, म यो भन्छु, पुरा नेपालभरि आमूल परिवर्तनको निम्ति देशमा विकास हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, देशका जनताले सुख शान्ति र समृद्धि पाउनुपर्छ, त्यसका निम्ति काम गर्नुहोस्।
हजुर, 77 जिल्लामा गर्नु पर्यो। राजेश सर, तपाईँलाई धेरै धेरै संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
भयो यति भएर। लु।